नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, निर्वाचनको माहौल बन्ने प्रयास छ, अन्तरिम सरकार यो माहौल बनाउने प्रयासमा छ, तर दलहरूभित्रको किचलो टुङ्गिएको छैन। एमाले भित्र महाधिवेशनको चर्चा छ, यता कङ्ग्रेसभित्र पनि महाधिवेशनकै चर्चा छ। आज बैठक बस्ने भनिएको थियो, यो बैठक पनि फुटुक्क सारिएको छ, आइतबारसम्मका लागि स्थगित भएको अवस्था छ। अर्कोतर्फ दलहरू एकताको प्रयासमा, ध्रुवीकरणको प्रयासमा लागिराखेका छन्। दलहरू एक ठाउँमा मिलिराखेका छन्, कोही कोही कुन दल कोसँग मिल्ने छन् त्यो अत्तो पत्तो छैन, हानथाप चलिराखेको छ दलहरूभित्र। किनकि अब आउने निर्वाचनमा दललाई पहिलो नम्बर बन्नु छ, एक नम्बरको पार्टी बनाउनु छ, हरेक दलको इच्छा त्यो छ। तर कोही आन्तरिक किचलोमा छन्, कोही जनतासँग छन्। आज म यो परिवेशमा कुरा गर्दै गर्दा, निर्वाचनको माहौलमा दलहरू लतारिँदै गर्दा केही त्यस्ता कम्युनिस्ट दलहरू छन् जो यो संसदीय व्यवस्थालाई मान्दैनन् र उनीहरू यो चुनाव बहिष्कार गरेका छन्। आज म त्यस्तो पार्टीसँग कुराकानी गर्नेछु, त्यस्तो पार्टीको संयोजकसँग कुराकानी गर्नेछु। हेर्दा उहाँ युवा हुनुहुन्छ तर कम्युनिस्ट आन्दोलनलाई नजिकबाट निहालिराख्नु भएको छ। आज म कम्युनिस्ट समाजवादी पार्टी नेपालका संयोजक हरिकृष्ण गजुरेलसँग कुराकानी गर्नेछु। स्वागत छ गजुरेलजी।
हस्, धन्यवाद।
मेरो पहिलो प्रश्न, कम्युनिस्ट समाजवादी पार्टी नेपाल पार्टी भनिसकेपछि तपाईँहरू निर्वाचनमा जाने कि नजाने?
यो अहिले जुन निर्वाचनको मिति त तय भएको छ, तर यो निर्वाचन एक प्रकारको बेमौसमको बाजा जस्तो देखिन्छ। किनभने यो निर्वाचनले अहिलेको मुलुकको सङ्कटको समाधान पनि गर्दैन र जेनजी विद्रोहबाट जुन मुद्दा उठेको थियो त्यो मुद्दाको सम्बोधन पनि हुँदैन र मुलुकलाई निकास पनि दिँदैन र आउँदो दिनमा यसले सङ्कट समाधान होइन, यसले झन् महासङ्कटतिर मुलुकलाई लैजान्छ।
त्यसको आधार के हो?
त्यसको आधार, अहिलेको मूल आधार भनेको यो प्रणाली नै हो। यो संसदीय जुन प्रणाली छ र यो संसदीय प्रणाली पूर्णतः असफल भयो भन्ने कुरो जेनजी विद्रोहबाट त्यो पुष्टि हुन्छ।
प्रणाली असफल हुँदा व्यवस्था असफल हुँदैन?
होइन, व्यवस्था असफल भयो, संसदीय व्यवस्था असफल भयो र नेपाली जनताले अब यो संसदीय व्यवस्थाबाट होइन र अब अगाडि बढ्नुपर्छ र यो व्यवस्थाको विकल्पमा जानुपर्छ भन्ने कुरो त्यो जेनजीले पनि त्यो कुरो, त्यो आन्दोलनबाट त्यो कुरो चाहिँ प्रमाणित गरेको छ। र
ज्यानजीले व्यवस्थाको विकल्प खोज्यो कि व्यवस्था यही रहेर रूपान्तरण खोज्यो?
यदि यही व्यवस्थाले मुलुक चल्थ्यो भने मुलुकको हकीकत यो किन बन्थ्यो? यस्तो त बन्दैन थियो।
हविगत के भएको छ?
आज मुलुकमा जो यो व्यवस्थाका हिमायती भन्नेहरू र हामी चाहिँ यही व्यवस्थाका चाहिँ पुरै चाहिँ हामी खम्बा भन्नेहरू किन टिक्न सकेन त? भागाभाग भयो त। प्रधानमन्त्रीले राजीनामा दिएर उहाँ भाग्नुभयो र अरू विभिन्न पार्टीका नेतृत्वहरू भाग्नुभयो। यो परिस्थिति किन सिर्जना भयो मुलुकमा? यत्तिकै यो परिस्थिति निर्माण भएको त छैन। र यो अहिलेको संसदीय व्यवस्थाले मुलुकलाई अगाडि लैजान सक्दैन भन्ने कुरो 2048 सालदेखि अहिलेसम्म आउँदाखेरि अवलम्बन गरेको व्यवस्था हो नि यो संसदीय व्यवस्था। तर यो व्यवस्थाले मुलुकलाई न निकास दिन सक्यो, न जनताको अधिकार स्थापित गर्न सक्यो, न युवा युवतीहरूलाई रोजगारी दिन सक्यो, न मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि लैजान सक्यो र त्यो त केही पनि गर्न सकेन नि। त्यस कारणले गर्दाखेरि यी सबै घटनाक्रमले के पुष्टि गर्छ भने अब अगाडि बढ्नुपर्छ, यो व्यवस्थाले अब मुलुक थेगिँदैन, मुलुक चल्न सक्दैन भन्ने कुरो त्यो प्रमाणित भइसकेको छ। र त्यस कारणले गर्दाखेरि यही व्यवस्थामा गर्ने चुनावबाट मुलुकले निकास पाउँदैन भने त्यो चुनावको कुनै अर्थ, कुनै औचित्य रहँदैन भन्ने कुरा नै हो र त्यसले थप मुलुकलाई सङ्कटमा लैजान्छ।
युवाहरू के भनिराखेका छन्? व्यवस्था ठिक छ, संविधान ठिक छ, संविधानमा लेखिएका कुरा ठिक छन्, केही कुरा संशोधन गर्नु पर्ला, सच्चिनु पर्ने अवस्था छ, सुधारिनु पर्ने अवस्था छ, व्यवस्था यही ठिक छ। तपाईँहरू यो व्यवस्था ठिक छैन भन्नुहुन्छ।
यदि व्यवस्था ठिक हुने हो भने 76 जनाले किन त्यहाँ चाहिँ आफ्नो जीवनको बलिदानी दिनुपर्ने परिस्थिति बन्यो? त्यो त बन्न नपर्ने थियो नि। किन कैयौँ मान्छे घाइते हुनुपर्ने परिस्थिति निर्माण भयो? किन यिनै नेताहरू आफै चाहिँ दुलोभित्र लुक्नुपर्ने, भाग्नुपर्ने स्थिति किन बन्यो त? त्यसले त के पुष्टि गर्छ भने व्यवस्था असफल भयो, त्यो व्यवस्थाले अब धान्दैन है, अब अगाडि बढ्नुपर्छ भन्ने पुष्टि गर्छ।
व्यवस्था असफल होइन कि व्यवस्थालाई ड्राइभ गर्ने व्यक्ति असफल भयो भन्नुहोस् न, त्योभन्दा उपयुक्त हुँदैन।
तपाईँको ड्राइभ गर्ने व्यक्ति मात्रै हामी कुरा गर्दाखेरि अहिलेसम्म हामी 48 सालदेखि हेऱ्यौँ भने जुन पार्टीको बहुमत आएर चाहिँ जसको नेता प्रधानमन्त्री बनेको छ त्यही पार्टीकै मान्छेले त्यो प्रधानमन्त्रीलाई चाहिँ तपाईँको हटाएको दृष्टान्तहरू छन्। र झन्डै 2/3 सरकार बनेको थियो नेकपाको, र त्यो सरकार आफै ध्वस्त भयो, आफै पार्टी चाहिँ पुरै चाहिँ टुक्रा टुक्रामा त्यहाँ विभक्त हुन पुग्यो। र हरेक घटनाक्रमले के पुष्टि गर्छ भने जुनसुकै पात्र आए पनि त्यो पात्रले त केही पनि गर्न सकेका छैन नि। म एउटा मात्रै उदाहरण भन्छु, यो व्यवस्थामा शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो र आफू बिरामी हुँदाखेरि तपाईँको उपचार गर्ने हस्पिटल आफ्नो देशमा बनाउन सक्नु भएन भने अब तपाईँ भन्नुहोस् अब यो व्यवस्था कति ठिक छ कति बेठिक छ भन्ने कुरो चाहिँ कुनै लिडरसिपहरू कुनै नेताहरू बिरामी हुँदाखेरि आफ्नो देशमा उपचार हुने त्यो हस्पिटल निर्माण गर्न सक्दैन भने उसले जनताको पक्षमा कति गर्न सक्छ, राष्ट्रको पक्षमा कति गर्न सक्छ? आफ्नै सुरक्षा गर्न नसक्नेले यो व्यवस्था पुष्टि भएन। त्यसो भएको हुँदाखेरि हामीले जतिसुकै यो व्यवस्था ठिक छ भने पनि र जतिसुकै मान्छेहरूलाई भन्न लगाइए तापनि यो व्यवस्थाबाट मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरो त जेनजी विद्रोहसम्म आइपुग्दा त्यो पुष्टि किन भयो भने, नत्र भने 76 जनाको किन शहादत जरुरी थियो, किन मान्छे मर्नु पर्थ्यो, किन चाहिँ तपाईँको मान्छे आन्दोलित हुनु पर्थ्यो, यही व्यवस्थाका हिमायतीहरू किन चाहिँ दुलाभित्र गएर लुकेर भागेर चाहिँ तपाईँको ज्यान जोगाउनु पर्ने स्थिति किन बन्यो त, त्यहाँ समीक्षा गर्न जरुरी छ।
त्यसो भए जेनजीले निर्वाचन चाहेको छैन, त्यसकारण तपाईँहरू पनि निर्वाचन नचाहेको हो, यो व्यवस्था विरुद्ध हो तपाईँहरू पनि।
होइन, हामी त यो व्यवस्थाले मुलुक अगाडि बढ्दैन भनेर त हामीले भन्दै आइराखेका थियौँ नि। हामीले भन्दै आइराखेका किन पनि भने यो व्यवस्थाकै उपज आज हेर्नुहोस् त मुलुकमा अस्थिरता, यो अस्थिरता हेर्नुहोस्, यो अस्थिरता यति बढ्छ। हामी जेनजीका मुद्दाहरू, जेनजीले उठाएका मुद्दाहरू पुरा गरिनुपर्छ भन्ने कुरा हो। उनीहरूले जो मुद्दा उठाएका छन् र जुन मुद्दाको आधारमा बलिदानी भएको छ, यो त्यो मुद्दा नेपाली जनताको मुद्दा हो, त्यो मुद्दा सम्बोधन गर्नुपर्छ, त्यो मुद्दालाई चाहिँ सही ढङ्गबाट एउटा निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरा हो। र अहिले यही व्यवस्थामा चुनावमा जानु भनेको साह्रो त 76 जनाले जो जीवनको बलिदानी गरे, जो मान्छे घाइते अपाङ्ग भए, जो मान्छे चाहिँ घरबार विहीन भए, जो मान्छेहरूको चाहिँ आज कोलाहलको स्थिति बन्यो, त्यो चाहिँ त्यो माथि अपमान हुन्छ। र यही व्यवस्थाको चुनावमा जानु भनेको शहीदमाथि सबभन्दा ठुलो अपमान हुन्छ। किन अपमान हुन्छ भने चाहिँ उनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख खोजेका थिए, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली हो। र अहिले जुन संसदीय प्रणाली छ, अब यो संसदीय प्रणालीले मुलुकलाई थेक्दैन भन्ने कुरो त यहाँसम्म आउँदाखेरि पनि अझ पनि हामीले यसलाई बुझ्न सकेनौँ भने यो त योभन्दा ठुलो दुर्भाग्यहरू के हुन्छ?
त्यसो भए त्यो एउटा शब्दलाई निर्वाचन मार्फत दलहरूले हामी प्रत्यक्ष निर्वाचितमा जान्छौँ, जेनजीका मुद्दाहरू सम्बोधन गर्छौँ, तर अहिले देश एकदमै अप्ठ्यारो अवस्थामा छ, संविधान मर्न लागेको अवस्थामा छ, यसलाई अलिकता जोगाउनुपर्छ, निर्वाचनमा सहभागी हुनुपर्छ भनेर सबै दलहरू, ठुला दल साना दल सबै सहभागी निर्वाचनमा सहभागी हुने भनेर दल दर्ता गराउँदै गर्दा तपाईँहरू हुँदैन हुँदैन भनेर जाँदाखेरि तपाईँहरू यो व्यवस्था विरोधी, देशलाई हित नचाहने, देशको समृद्धि विकास नचाहने, देशलाई स्थिरता नचाहने अस्थिर कारक हो तपाईँहरू।
जसले यो मुलुकलाई अस्थिर बनाउन चाहन्छ नि, जसले धमिलो पानीमा माछा मारेर आफ्ना स्वार्थ पुरा गर्न खोज्छन्, तिनीहरूलाई चुनाव चाहिएको छ। जो राष्ट्रघात गर्न खोज्छ, जो जनघात चाहिँ गर्दै आइराखेको छ, उसलाई यो संसदीय निर्वाचन चाहिएको छ।
म सच्चिँदैछु भनेको छ, हामीले जनघात पनि गऱ्यौँ, राष्ट्रघात पनि गऱ्यौँ, अब गर्दैनौँ, हामी सच्चिन्छौँ, देशलाई निकास दिन पर्यो भनेका छन् त उनीहरू त।
यो कुरो म यहीँबाट दावाका साथ भन्छु, कोही सचिनवाला छैनन्, सत्तामा पुग्ने खेल बाहेक अरू केही पनि छैन। अहिले तपाईँ हामी जे जे गतिविधि हेरौँ, कमसेकम लिडरसिपहरूको थोरै भए पनि त चेत त खुलेको हुनु पर्यो नि। तर अहिले पनि उनीहरूका जुन खालका अभिव्यक्तिहरू छन्, जुन खालका गतिविधिहरू छन्, त्यसले के देखिन्छ भने जसरी भए पनि सत्तामा पुग्ने, जसरी भए पनि प्रधानमन्त्री बन्ने, जसरी भए पनि त्यहाँ लुटको स्वर्ग मचाउनको निम्ति तपाईँको त्यो वातावरण तयार गर्ने, यो बाहेक अरू कुनै पनि राष्ट्र जनताप्रतिको स्वार्थ छैन। यदि जनता र राष्ट्रप्रति यदि चिन्ता थियो भने यो परिस्थिति नै बन्दैन थियो र नेपाली जनताले संसदीय व्यवस्थाबाट मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरो जब नेपाली जनता एउटा विद्रोहको स्थितिसम्म पुगिसके पछाडि अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ, अब यो व्यवस्थालाई हामीले चाहिँ अब यो व्यवस्थामा मरिहत्ते नगरौँ भनेर भन्नु पर्थ्यो। तर अहिले फेरि ती चाहिँ घुम्दै फिर्दै यही प्रणालीको चुनाव हुनु थियो भने तपाईँको चाहिँ जेनजी विद्रोह किन प्रश्न उठ्दैन? जेनजी विद्रोहको औचित्य के?
त्यसो भए तपाईँहरू यो व्यवस्थालाई मान्नु भएन, तर प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने तपाईँहरू खुसी हुनुहुन्छ?
हामी खुसी र दुखी भन्दा पनि मुलुक
भनेको यो व्यवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी संशोधन भयो, संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित भयो भने तपाईँहरूले यो व्यवस्थालाई स्वीकार्नुहुन्छ?
हामीले दुई तिनवटा कुरा गरेका छौँ। मूलत राज्य जनताप्रति जवाबदेही हुनुपर्छ। त्यसको निम्ति सबभन्दा पहिलो कुरो त संविधानमा ती कुराहरू उल्लेख गरिनुपर्छ र संविधानलाई पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा हो हाम्रो जोड। र संविधान मूलत पुनर्लेखनै गर्नुपर्छ र चाहिँ पुनर्लेखनकै निम्ति तयार हुनुपर्छ भन्ने कुरा हो।
संशोधन कि पुनर्लेखन?
र पुनर्लेखन मार्फत त्यहाँ संविधानमा शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनु पर्यो र जनताका आधारभूत जुन चाहिँ विषयहरू छन्, आधारभूत समस्या जुन जोडिने विषयहरू छन्, घाँस बाँस कपास जस्ता विषयहरू छन्, त्यो सन्दर्भमा राज्य जवाफदेही हुनु पर्यो।
अनि अहिलेको संविधानमा लेखिया छैन र तपाईँले भनेको शिक्षा स्वास्थ्य रोजगारको विषयमा संविधानमा त लेखिएको छ नि।
संविधानमा मूलत त्यो कुरो राज्यले जिम्मा लिने भनेर लेखिनु पर्यो नि। कुनै चाहिँ एउटा मौलिक हकको रूपमा त्यहाँ चाहिँ लेखेर मात्रै त भएन,
अनि मौलिक हकभन्दा ठुलो कुरो के हुन्छ र सर?
होइन। त्यहाँ आज
लेख्न त लेखिएको छ नि। मैले अघि सुरुमा भने ड्राइभर गतिलो भएन, जेनजी अलि राम्रो ड्राइभर राख, तिमीहरूले अलिकता परिवर्तन गर भने होइन, व्यवस्था खतम छ भने हो र।
तपाईँलाई म एउटा कुरा के प्रश्न गर्छु भने, समाजवाद उन्मुख भनियो, भन्न चाहिँ भनियो, तर समाजवाद उन्मुख भन्ने तर व्यवहार चाहिँ तपाईँको पुरै चाहिँ दलाल पुँजीवाद, दलाल पुँजीपतिको हातमा पुर्याउने, यहाँ त भइराखेको माफियाको हातमा पुर्याउने भन्दाखेरि कसैलाई चाहिँ तपाईँको त्यो पीडा पनि होला। तर शिक्षा र स्वास्थ्य मूलत केही मुठीभरको मान्छेमा तपाईँको केन्द्रित त भएको छ नि। आज शिक्षा र स्वास्थ्य भनेको त आम जनताको नैसर्गिक अधिकार हो, राज्यले पुरा गर्नुपर्ने राज्यको दायित्व हो नि, त्यो सम्भव छ। र अर्को कुरो, यो प्रणाली जुन छ र तपाईँको संसदीय प्रणालीमा तपाईँको अहिले निकास दिने होइन, सबै मिलेर लुटेर खाने भन्दा बाहेक तपाईँको यो मेकानिजम त यो बाहेक त त्यहाँ त केही पनि छैन। तपाईँ हेर्नुहोस् न, तपाईँको जो प्रधानमन्त्री बने पनि पात्र त बदलियो नि, पात्र बदलिएर त जनताको जीवनमा राष्ट्रको चाहिँ कुनै चाहिँ प्रगतिमा खासै फरक त देखिएन। र जो आए पनि आखिरमा जनतालाई कुनै चाहिँ त्यहाँ केही चाहिँ परिवर्तनको अनुभूति गर्ने त्यो परिस्थिति बनेन। त्यो किन बनेन? हामी त्यसको गहिराइमा जानुपर्छ। त्यसको गहिराइमा जाँदाखेरि मुलुकमा स्थिरता भएन, मुलुकमा सुशासन पनि भएन र यतिसम्म कि भिजन भएन। अहिले पनि हेर्नुहोस्, जेनजी विद्रोह पछाडि पनि लिडरसिपहरूको चाहिँ जुन अभिव्यक्तिहरू छन्, जुन गतिविधिहरू छन्, तपाईँको योभन्दा एउटाले अर्कोलाई गाली गरेर मात्रै मुलुक बन्छ। आफ्नो भिजन प्रस्तुत गर्नु पर्यो नि। खड्गप्रसाद शर्मा ओलीसँगको के छ भिजन, प्रचण्डसँगको के छ, या चाहिँ शेरबहादुर देउवासँगको आफ्नै स्वार्थ, सत्ता स्वार्थ, लुटको स्वर्ग मचाउनु बाहेक अरू कुनै पनि उनीहरूलाई चासो चिन्ता र जनता र राष्ट्रपति प्रति यदि जवाबदेही भइदिएको भए यो परिस्थिति नै आउँदैन थियो नि मुलुकमा।
अब त्यसो भए तपाईँहरू के गर्नुहुन्छ? फागुन 21 मा निर्वाचन छ,
अहिलेको चुनावले मुलुकलाई स्थिरतामा लैजाँदैन, सङ्कटको समाधान दिँदैन, जेनजी विद्रोहलाई सम्बोधन गर्दैन, शहीदप्रति न्याय हुँदैन। त्यो कारणले गर्दाखेरि फागुन 21 गते चुनाव त हुँदै हुँदैन। यदि कथम कदाचित भयो भने पनि हामी त्यो चुनावमा जाँदैनौँ र आम जनतालाई हामी अपिल गर्छौँ, यो चुनावले मुलुकलाई सङ्कटबाट मुक्त दिँदैन, थप महासङ्कटमा लैजान्छ।
किन हुँदैन? भयो भने
किनकि यो व्यवस्था नै खराब छ। यो खराब व्यवस्था भएको कारणले गर्दा यो व्यवस्थालाई हामीले चेन्ज नगरिकन, यो व्यवस्थालाई नफालिकन यो संसदीय प्रणालीबाट मुलुक अगाडि बढ्न सक्दैन भन्ने यो जुन पुष्टि भइसकेको छ, यो व्यवस्थालाई नफालिकन र नयाँ हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा नजाँदासम्म मुलुक स्थिरतामा जान सक्दैन, जेनजीप्रति न्याय पनि हुँदैन र त्यो अपमान हुन्छ, त्यो अन्याय हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि फागुन 21 गते चुनावमा जाने होइन। आम जनतालाई यो चुनावको निम्ति तपाईँहरू कुनै पनि प्रकारको भुलभुलैयामा नपर्नुहोस्, तपाईँहरू कुनै गुमराहमा नपर्नुहोस्। यो चुनाव मार्फत फेरि आफू लुटको स्वर्ग मचाउनको निम्ति, आफ्नो तपाईँको चाहिँ त्यो चाहिँ एउटा लुट्ने त्यो लाइसेन्स प्राप्त गर्नको निम्ति उनीहरू त्यहाँ जाँदैछन्। त्यसो भएको हुँदाखेरि आम नेपाली जनतालाई यो चुनावमा नजानको निम्ति पनि हामी अपिल गर्छौँ।
लोकतन्त्र हो नि सर, गोप्य मतदान हुन्छ नि त, बहिष्कार गर्लान्, मत नदेलान्, यो त सहज बाटो छ त।
यस्तै हुन्छ लोकतन्त्र।
जनतालाई मतै नखसार भन्न चाहिँ अलिकता सुहाउँछ लोकतान्त्रिक देशमा बसेर, लोकतान्त्रिक गणतन्त्रको देशमा बसेर तपाईँहरूले।
म कसैलाई पनि मत दिन्न भन्ने तपाईँको व्यवस्था छ यहाँ?
छ?
त्यो त छैन।
हो, तपाईँको म कसैलाई पनि मत दिन्न भन्ने व्यवस्था किन बनाउन सकेनन्? आँट गर्न सक्छन् यिनीहरूले? त्यो त आँट गर्न सक्दैन नि त। तपाईँको 40% मत खस्यो भने पनि त्यसलाई बाँडेर बहुमत खस्यो भन्ने एउटा प्रचारबाजी गर्ने, अनि त्यसपछि चुनाव जितियो, पहिलो हुने निर्वाचित प्रणाली मार्फत तपाईँको चुनाव जितियो भनेर प्रचारबाजी गर्ने बाहेक त के छ? जनताको प्रतिनिधित्व 10% को पनि प्रतिनिधित्व त्यहाँ हिस्सा हुँदैन। कुलमा हेर्ने हो भने त्यति पनि हिस्सा हुँदैन। जनताको प्रतिनिधि, वास्तविक प्रतिनिधि बन्नको लागि 50% जनताको हिस्सा भएको हुनु पर्दैन।
यस, त्यो त त्यही त गरिराखेको छ।
कसरी हुन्छ तपाईँको चाहिँ? तपाईँलाई म एउटा सानो दृष्टान्त दिन्छु। 50,000 मत छ मानौ, 40,000 मत खस्यो। 40,000 मत खसेको उसमा तपाईँको लगभग 38,000 चाहिँ मत के भयो, फेयर भयो। र त्यो 38,000 मतमा तपाईँको कति हुन्छन् त्यहाँ चाहिँ क्यान्डिडेट कम्तीमा 12, 15, 18, 20 जना हुन्छ। अब त्यहाँ मध्येमा सबभन्दा बढी मत ल्याउने, अब मानौ 3,000 या 3,500 या 4,000 मत ल्याउने मान्छेले उस्तै पऱ्यो भने चुनाव जित्छ। उस्तै पर्दा उसको जमानत चाहिँ तपाईँको बचाउनु पनि हम्मी हम्मी बल्ल बल्ल चाहिँ तपाईँको जमानत बचेको हुन्छ, 10% कटेको हुन्छ, तर उसले ऊ निर्वाचित भएर आएको हुन्छ। अनि कति प्रतिशत जनताको प्रतिनिधित्व हुन्छ त त्यहाँ? 10% जनताको प्रतिनिधित्व हुँदैन त्यहाँ। अनि कसरी चाहिँ तपाईँको चाहिँ यो त के भने भन्नलाई लोकतन्त्र, तर व्यवहार त यो त लुटतन्त्र हो नि। जनतालाई ढाँट्ने हो, ठग्ने हो, छल्ने हो र लुट्ने बाहेक त अरू त केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि निकास नदिने, मुलुकलाई सङ्कटको भुमरीमा फसाउने चुनावको कुनै अर्थ औचित्य हुँदैन। यो चुनाव गर्नु भनेको मुलुकलाई महासङ्कटको भुमरीमा फसाउनु हो। यसले मुलुकमा चाहिँ तपाईँको शान्ति, स्थिरता, स्थायित्व त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि बेलैमा हामीले यो भुलभुलैयामा फस्नु हुन्न, आम नेपाली जनता यो भुलभुलैयामा फस्नु हुन्न। किनभने आज उनीहरूको फेरि तिनै संसदमा
जनताले त भनेका छन् नि, जेनजीले भन्यो ल पुरानो पुस्ता भएन, दलहरू भएनन्, नयाँ दलहरू दर्ता भएका छन्, 135 दल दर्ता भयो भन्ने सुनिन्छ निर्वाचन आयोगमा। अरू दललाई पनि त म्यान्डेट दिन सक्छन् नि जनताले। तपाईँले खालि प्रचण्ड, देउबा, ओली मात्रै भन्न पर्छ र अरू नयाँ दल खुलेका छैनन् र अरू नयाँ दल छैनन् र अरू नयाँ मान्छे छैनन् र निर्वाचनै गर्न हुन्न, लोकतन्त्रै मान्न हुन्न, लोकतन्त्रमा ठगतन्त्रै हुन्छ भन्ने नयाँ दलले हुँदैन भन्ने प्रमाणित पनि त गर्लान् नि। लोकतन्त्रको त यो त ब्युटी हो नि। त्यसलाई स्वीकार नगरेर हामी देश बनाउँछौँ, महासङ्कट आउँछ भनेर जनतालाई झन् त्रासमा राख्ने तपाईँहरू स्थिर कि अस्थिर?
होइन, लोकतन्त्र भनेको कस्तो हुनुपर्छ?
जनताको।
जनताको हो नि। तर लोकतन्त्रको नाममा जनतालाई ठग्ने अनि ठगतन्त्र चलाउने, लुटतन्त्र चलाउने, अनि त्यसपछि चाहिँ बाहिर के भनिदिने लोकतन्त्र। यदि लोकतन्त्र थियो भने कुनै एउटा नागरिकले आफ्नो अधिकार किन पाउँदैन? नागरिक किन राज्यबाट प्रताडित हुनु परिरहेको स्थिति छ?
त्यसो भए मलाई बताइदिनुहोस् न, तपाईँ यत्तिका कुरा गर्नुभयो है, कम्युनिस्ट समाजवादी पार्टी नेपाल, तपाईँ संयोजक हुनुहुन्छ, म संयोजकसँग कुरा गरिराखेको छु। तपाईँ यो व्यवस्था ठिक छैन, यो व्यवस्थामा यो यो हुनुपर्छ, अहिलेको चुनाव पनि ठिक छैन जसरी बोलिराख्नु भएको छ, म जनताको तर्फबाट प्रश्न गर्छु, तपाईँलाई मैले कसरी विश्वास गर्ने?
होइन, त्यो त उसका कामबाट, उसका गतिविधिबाट, उसका चाहिँ विगतका हिस्ट्रीबाट चाहिँ त्यसलाई चाहिँ निर्धारण गर्ने हुन्छ।
काम, विगत र हिस्ट्री होइन?
विगत हेर्नु
पक्रिनुहोस्, तपाईँले तिनवटा कुरा गर्नुभएको छ। हरिकृष्ण गजुरेलको राजनीतिक धरातल के हो, म कसरी बुझौँ? तपाईँ जे कुरा गरिराख्नु भएको छ म त्यसका आधारमा जनताको तर्फबाट प्रश्न गरिरहेको छु। बडा राम्रो कुरा गर्यो, तर तपाईँको धरातल बेस कहाँ हो? तपाईँको मूल थलो कहाँ हो? तपाईँ कहाँबाट उत्पादित हुनुभयो?
मूलत यो मुलुकका समस्याहरू, यो मुलुकका विकृति विसङ्गतिहरू र उत्पीडनहरूबाट नेपाल राष्ट्र र नेपाली जनतालाई मुक्त गर्नुपर्छ भनेर म कम्युनिस्ट आन्दोलनमा सङ्गठित भएँ।
कहिलेदेखि?
र म जति बेला विद्यार्थी जीवनमा थिएँ, म महेन्द्ररत्न क्याम्पसमा म इन्टर पढ्दै गर्दाखेरि 2056 सालदेखि म विद्यार्थी आन्दोलनमा त्यहाँबाट समाहित हुँदै विद्यार्थी आन्दोलनमा काम गर्दै म अगाडि निरन्तर अगाडि बढेँ। र मूल कुरा यो मुलुक जुन ढङ्गबाट चाहिँ सङ्कटबाट ग्रसित छ, त्यो सङ्कटबाट मुलुकलाई निकाल्नुपर्छ, जनतालाई अधिकार सम्पन्न गराउनुपर्छ, राज्यलाई जनताप्रति जवाबदेही बनाउनुपर्छ र जनताका न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने त्यस्तो प्रणाली हामीले निर्माण गर्नुपर्छ भनेर हामी लाग्यौँ। र र मैले भने म माओवादी आन्दोलनमै म त्यहाँ चाहिँ लागेँ, मूलत कम्युनिस्ट आन्दोलनमा म लागेँ, माओवादी आन्दोलनमा म लागेँ।
कहाँ लाग्नुभयो? माओवादी आन्दोलनमा लाग्नुभयो। ओके। अह
त्यसपछि मैले आफ्नो भूमिका निर्वाह गर्दै म आएँ र आजसम्म आइपुग्दाखेरि हामीले उठाएका ती मुद्दाहरू, हामीले भनेका चाहिँ ती चाहिँ विषयवस्तुहरू, तर त्यो त पुरा भएको छैन। र हाम्रो स्वार्थ भनेको एउटै हो, राष्ट्र र जनतालाई चाहिँ जसरी कुनै पनि सङ्कटको भुमरीमा राख्ने होइन, त्यहाँबाट मुक्त गर्नुपर्छ र जनतालाई अधिकार सम्पन्न गराउनुपर्छ, राष्ट्रलाई स्वाधीन बनाउनुपर्छ र सबै प्रकारका चाहिँ यहाँका चाहिँ भएका स्रोत र साधनको उपयोग गर्ने र मुलुकलाई एउटा चाहिँ विकसित मुलुकको रूपमा मुलुकलाई अगाडि लैजानुपर्छ। मूल कुरो हाम्रो त्यही नै हो।
तर हरिकृष्णजी, अस्थिर र चञ्चल स्वभावले स्थिरता दिन्छ ल्याउँछ भनेर मैले तपाईँलाई कसरी विश्वास गरौँ?
होइन, हामीले अहिले अरू धेरै कुरा हामीले भनेका छैनौँ।
मैले यो प्रश्नलाई तपाईँले ध्यानपूर्वक सुन्नुहोस्। अस्थिर चरित्र र अस्थिर व्यवहारले मुलुकलाई स्थिरता दिन्छ भनेर कम्युनिस्ट समाजवादी पार्टी नेपालको संयोजकलाई म कसरी विश्वास गरौँ?
यसो हो, जति बेला हामी प्रचण्डहरूसँगै थियौँ, उहाँले जनयुद्ध गर्दाखेरि उठाएका ती मुद्दाहरू र जनताका ती चाहिँ जे जति मुद्दाहरू उठाइएको थियो र त्यो मुद्दामा 17,000 मान्छेको बलिदानी भयो, तर अन्तत ती शहीदका सपनाहरू पुरा हुन सकेनन् र चाहिँ मुलुकलाई नयाँ ठाउँमा लैजाने जुन सङ्कल्प गरिएको थियो त्यो सङ्कल्प पुरा गर्न सकेन। अन्तत पुरानै व्यवस्थामा, संसदीय व्यवस्थामै तपाईँको मूल नेतृत्व त्यहाँ पुग्यो,
70 पछि तपाईँहरू छुटिनु भयो होइन त?
संसदीय व्यवस्थामै त्यहाँ पुग्यो।
ओके।
हामी 2069 सालमा मोहन वैद्य किरणको नेतृत्वमा त्यहाँबाट विद्रोह गरेर हामी अगाडि बढ्यौँ र बढिसके पछाडि हाम्रो एउटै मात्रै उद्देश्य भनेको हिजो उठाएका मुद्दाहरू पुरा गर्नुपर्छ र जनतालाई राज्य छ भन्ने त्यो खालको बोध हुने परिस्थिति निर्माण गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ, घाँसपास कपासको चाहिँ त्यो सुनिश्चित गर्ने त्यो वातावरण तयार गर्नुपर्छ र मुलुकमा सबै प्रकारका यी जटिलताबाट मुलुकलाई मुक्त गरेर मुलुकलाई स्वाधीन पनि बनाउनुपर्छ, समृद्ध पनि बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, आउँदो पुस्ताको भविष्य पनि सुनिश्चित गर्ने त्यस्तो खालको परिस्थिति निर्माण गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ।
बढ्नुभयो। अह अह
तर विडम्बना त्यो परिस्थिति त बन्न सकेन, मुलुक झन सङ्कटमा धकेलियो, मुलुक झन अस्थिरतामा गयो र स्वाधीनता झन सङ्कटमा पर्यो र एमसिसीसम्म आइपुग्दाखेरि त मुलुकको स्वाधीनता त सङ्कटमा त पर्यो।
अब यसरी बुझौँ न त, प्रचण्डले संसदीय भाषमा धकेले, तपाईँहरू वैद्य माओवादीसँग आउनुभयो होइन, क्रान्तिकारी माओवादी बनाएर आउनुभयो, त्यहाँबाट किन छोड्नुभयो तपाईँ?
होइन, त्यहाँ हामीले के भन्यौँ भने अब अहिले त्यो पहल हामीले लिन नसक्ने हो भने र हामी चाहिँ पुरानै चाहिँ अब ती विभिन्न खालका चाहिँ ती पुरानै गतिविधिमा मात्रै हामी केन्द्रित हुने हो भने जनतालाई र राष्ट्रलाई केही पनि हामी दिन सक्दैनौँ। यदि अहिलेको परिस्थिति अनुसार मार्क्सिजम भनेको कुनै डगमा पनि त होइन, होइन।
ओके। अह
त्यसो भएको कारणले हामीले के भन्यौँ भने मुलुकमा अब हामीले समाजवादमा हामी जानुपर्छ, समाजवादी गणतन्त्रमा जानुपर्छ र समाजवादी गणतन्त्रमा गइसके पछाडि जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने कार्यकारी प्रमुख प्रणालीमा जानुपर्छ। यो भयो भने मात्रै जनताले अधिकार पनि पाउँछन् र त्यसै गरी तपाईँको स्थिरता पनि हुन्छ र मुलुकमा सबै प्रकारका यी समस्याहरू छन्, त्यो समस्याबाट चाहिँ मुलुक चाहिँ मुक्त हुन्छ।
तपाईँको राजनीतिक गोरेटोको मूल थलोले त प्रत्यक्ष निर्वाचित कार्यकारीको वकालत गरेको छ, नोट अफ डिसेन्ट लेखेको छ, अहिले त्यही मुद्दा लिएर जनताकोमा भाषण गरिराखेको छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, प्रचण्डसँग छुटिएर वैद्यसँग आएर वैद्यसँग पनि छुटिएर फेरि अर्को दल खोलेर त्यहाँबाट पनि छुटिएर कम्युनिस्ट समाजवादी पार्टी नेपालको संयोजक बन्दै गर्दा हरिकृष्ण गजुरेललाई मेरो प्रश्न होइन कि आम जनताको प्रश्न, यसरी अस्थिर बन्दै हिँड्दा मूल पार्टीको नेतृत्व बन्न खोज्दा कतै तपाईँको राजनीति कोल्याप्स हुने त होइन?
राजनीति केले कोल्याप्स हुन्छ र केले स्थापित हुन्छ भने मुद्दाको आधारमा हुन्छ। जसले मुद्दा छोड्छ उसको राजनीति कोल्याप्स हुन्छ। आज वास्तवमा भन्ने हो भने बाहिर हेर्दाखेरि जतिसुकै टाउका मिलाएर चाहिँ तपाईँको चाहिँ वृद्धाश्रम बनाए पनि, जतिसुकै चाहिँ तपाईँको चाहिँ टाउका मिलाएर त्यो लुट्ने एउटा थलो बनाए पनि, त्यसले तपाईँको चाहिँ तत्काललाई हेर्दा त तपाईँको केही मान्छे जोडिएको जस्तो देखिन्छ, तर जनता होइन देखिन्छ, तर त्यसले हेर्नु होला तपाईँको जनताको बिचमा जाँदा जनताले कति अनुमोदन गर्छन् त त्यो त समयले देखाउँछ नि।
केही मान्छे होइन, धेरै मान्छे भन्नुहोस् न। त्यो त देखाउला, लोकतन्त्र हो।
त्यसले गर्दाखेरि यहाँ तपाईँको यो वा त्यो बहानामा चाहिँ तपाईँको जनतालाई ढाँटेर ठगेर छलेर कति टिक्ने। तपाईँको जब चुनाव आउँछ जहिले पनि हुँदै गरेको त एउटा एउटा बहानाबाजी हो नि। 74मा चुनाव भयो, मिसन 74 भने त्यहाँ पनि चाहिँ गठबन्धनको नामको ठगबन्धन बनाइयो यो वा त्यो बहानामा। त्यसपछि 79मा भयो अर्को चुनाव, मिसन 79 भने, र त्यहाँ पनि यो वा त्यो बहानामा फेरि चाहिँ गठबन्धनको नाममा, चाहिँ पार्टीको एकताको नाममा फेरि अर्को खालको चाहिँ ठगबन्धन बनाइयो। अहिले पछि उनीहरू मिसन 84का कुरा गर्दै आइराखेका थिए है।
थिए।
हामीले त भनेका थियौँ त्योभन्दा अगाडि नै विद्रोह गर्नुहुन्छ भनेर मैले कतिपटक बोलेको छु, मैले धेरै ठाउँमा बोलेको पनि छु, तपाईँ हेर्न सक्नुहुन्छ। किनभने जहाँ सङ्कट हुन्छ, जहाँ जनता उकुस मुकुस हुन्छन्, जहाँ चाहिँ परिस्थिति एकदम चाहिँ असहज हुन्छ, त्यहाँ विद्रोह कसैले रोक्न सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले म किन यो भनिराखेको छु भने कसैले अब अहिले 82मै चुनाव जो मिति त घोषणा भएको छ, तर यो मितिमा चुनाव हुन्छ भन्ने त लाग्दै लाग्दैन, यो चुनाव हुनै सक्दैन। अहिले तपाईँ जानुहोस्, स्टेटलेसको स्थिति छ, राज्य छ भन्ने अनुभूति जनतालाई छ। राज्य त के गर्छ भने लुट्नको निम्ति, भ्रष्टाचार गर्नको निम्ति, तस्करी गर्नको निम्ति र जनतालाई ठग्नको निम्ति र शोषण गर्नको निम्ति राज्य हो भन्ने त तपाईँको अहिले जनतालाई त्यो चाहिँ वातावरण बनेको छ। तर राज्य मेरो पक्षमा, मेरो निम्ति र मलाई चाहिँ दुःखमा राज्यले साथ दिन्छ भन्ने जनतालाई त्यो कहीँ पनि अनुभूति छैन। हामीले त के भने त्यो राज्य जनताको राज्य बनाउन खोजेको हो नि, तर केही मुठीभरका मान्छेको तपाईँको शासन गर्ने र जनतालाई ठग्ने त्यस्तो राज्य त हामीले खोजेको होइनौँ। आज पनि हेर्नुहोस्, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, लघुवित्तबाट पीडितहरू, भूमिहीन किसानहरू, सुकुम्बासीहरू, मजदुरहरू, उनीहरूको स्थिति हेर्नुहोस् त, तपाईँको कति कोलाहल र कति चाहिँ तपाईँको पीडादायी स्थिति छ। राज्यलाई मतलब छ यो चाहिँ तपाईँको अहिले यी नेता भनिएका मान्छेहरूलाई मतलब छ, उनीहरूलाई केवल मतलब छ चुनावको नाममा कसरी।
त्यही मतलब नभएर जेनजी आन्दोलन भयो, अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले फेरि म्यान्डेट देऊ जनता भनेर भनेको छ।
म यहाँ आउँदैछु, तपाईँको विद्रोहले जन्म दिनुपर्ने चिज जन्म दिन सकेन क्या। तपाईँ हामी जाउँ कमसेकम 36 सालदेखि अहिलेसम्म हेऱ्यौँ भने पनि 36 सालमा तपाईँको सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भनेर कमसेकम जनमत सङ्ग्रहमा त गयो है। 46 सालमा तपाईँको तत्कालीन जो चाहिँ वाम मोर्चा र प्रजातान्त्रिक या चाहिँ कङ्ग्रेसको चाहिँ गठजोडमा जुन आन्दोलन भयो, 46 सालको जनआन्दोलन भयो, 46 सालको जनआन्दोलनमा 19 जनाको त्यहाँ चाहिँ निधन भयो र 46 सालले को जनआन्दोलनले कमसेकम अन्तरिम संविधान दियो, अन्तरिम सरकार दियो र बहुदलीय व्यवस्था त दियो नि त, एक स्टेप त अगाडि त लग्यो। त्यसपछि 62-63मा जाउँ, जहाँ 26 जनाको निधन भयो,
19 जना।
1900 जना। त्यसो हुँदाखेरि कमसेकम 62-63को जनआन्दोलनले पनि तपाईँको अन्तरिम संविधान दियो, अन्तरिम सरकार दियो र त्यसपछि उसले के गर्यो, व्यवस्था गणतन्त्रमा त त्यसले लिएर गयो। तर अहिले 82मा आइपुग्दाखेरि 76 जनाको निधन भएको छ, तर न अन्तरिम संविधान दिन सक्यो, न चाहिँ व्यवस्थालाई बदल्न सक्यो। आखिरमा जेनजीले उठाएका मुद्दाहरू त पुरा त भएको छैन। जेनजीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा उठाएका थिए, सुशासनको मुद्दा उठाएका थिए, भ्रष्टाचार मुक्तको मुद्दा उठाएका थिए, समृद्धिको मुद्दा उठाएका थिए, यो मुद्दा त उठाएका थिए नि। आज होला कसले त्यो मुद्दा बोक्ला, कसले नबोक्ला, को पात्र बहकिएला, को पात्रलाई कसैले चाहिँ तपाईँको चाहिँ ट्विस्ट गर्ला या को पात्रलाई चाहिँ कसैले प्रयोग गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर मुद्दा मुख्य कुरा हो। जेनजीले उठाएका मुद्दा के थिए त? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख थियो, सुशासन थियो, भ्रष्टाचार मुक्त थियो, समृद्धि थियो, युवा युवतीहरूलाई चाहिँ रोजगारीको कुरा थियो र चाहिँ तपाईँको त्यसले गर्दाखेरि त्यो कुरा पुरा भयो त? त्यो त भएन नि त। र आज तपाईँको मानुस सबै जेनजी गए, ए चुनावमै गए, सहभागी नै भयो भने पनि त मुद्दा त मर्दैन नि, मुद्दा स्थापित हुन्छ। ती शहीदहरू त शहीदहरू हुन् नि त। त्यस कारणले गर्दा कसैले अपमान गर्दैमा, कसैले चाहिँ त्यो मुद्दा छोड्दैमा, माओवादीले हिजो उठाएको मुद्दा प्रचण्डले छोड्दैमा त्यो मुद्दा छोडियो? मुद्दा छोडिन्न। त्यो मुद्दा त निरन्तर अगाडि बढ्छ। जबसम्म त्यो मुद्दा एउटा सार्थक निष्कर्षमा पुग्दैन, जबसम्म चाहिँ तपाईँको त्यो चाहिँ पुरा हुँदैन, तबसम्म मुद्दा निरन्तर अगाडि बढ्छ। त्यस कारणले अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रणालीमा हामी नजाँदासम्म, हामीले चाहिँ तपाईँको समाजवादी गणतन्त्रमा हामी नजाँदासम्म मुलुकमा स्थिरता पनि हुँदैन, सुशासन पनि आउँदैन, समृद्धि पनि हुँदैन र जेनजीमाथि त्यो न्याय पनि हुँदैन, ती शहीदमाथि न्याय पनि हुँदैन। फागुन 21 गते यही अवस्थामा चुनाव गर्नु भनेको शहीदमाथि अपमान हो, शहीदमाथि घात हो, जेनजी आन्दोलनमाथि घात हो, समग्र नेपाली जनतामाथि घात हो, राष्ट्रमाथि घात हो, अपराध हो। यो बाहेक अरू केही हुन्न। त्यस कारणले नेपाली जनताले अहिले चुनाव चाहेको छैन, सुशासन चाहेको छ, समृद्धि चाहिएको छ, स्थायित्व चाहिएको छ, अधिकार चाहिएको छ, घाँस बाँस कपासको सुनिश्चितता चाहिएको छ।
हो, कति कुरा गर्नुभयो तपाईँले। नेपाली कम्युनिस्ट पार्टी भनेर अहिले नयाँ पार्टी प्रचण्डको नेतृत्व संयोजकत्वमा पार्टी गठन भएको छ। धेरै दलहरू त्यसमा समाहित भएका छन्। धेरै दलहरू, चाहे त्यो कोठामा बसेका दलहरू हुन्, चाहे त्यो व्यक्तिको दलहरू हुन्। तपाईँहरू कहाँ? तपाईँको तात्कालीन नेतृत्व अहिले कहाँ? उसले उठाएको मुद्दालाई अहिले तपाईँले जसरी वकालत गरिराख्नु भएको छ, नोट अफ डिसेन्ट लेखेर संसदीय प्रक्रियामा अगाडि बढेको र अहिले त्यो मुद्दा उठाउँदै ऊ चाहिँ अगाडि बढेका बेलामा त्यसलाई साथ दिन छोडेर अब हामी निर्वाचनमै जाँदैनौँ भनेर किन हिँड्या भने घर फर्किनुहोस्।
तपाईँलाई अर्को कुरो म तपाईँलाई क्लियर गर्छु, के छ भने मुद्दा कहिलेकाहीँ त्यो मुद्दा किन उठाइन्छ भने त्यो मुद्दा पुरा गर्नको निम्ति होइन, ठग्नको निम्ति उठाइन्छ। यदि साँच्चै पुरा गर्नको निम्ति उठाएको हो भने किन संसदीय व्यवस्थामा लम्पसार परेर चुनावमा जाँदै हुनुहुन्छ त? आउनुहोस् न, उहाँलाई हामी अपिल गर्छौँ। यो चुनावले निकास दिँदैन, चुनावले हल गर्दैन भने यदि साँच्चै किन जनता ढाँट्नुहुन्छ? जनतालाई कति ठग्ने, ठगेर हुन्छ? साँच्चै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने नेपाली कम्युनिस्ट पार्टीको त्यो मुद्दा हो भने फागुन 21 गतिको चुनावमा हामी सहभागी हुँदैनौँ, त्यो चुनावले मुलुकलाई निकास दिँदैन। त्यस कारणले यो मुद्दा स्थापित नहुँदासम्म हामी निरन्तर सङ्घर्षमा हुन्छौँ, हामी चुनावमा जाँदैनौँ भनेर आउने आँट गरे भयो नि।
तर उहाँ तपाईँले भने जस्तो उहाँहरूले भन्नुभएको छैन के जनताले हामीलाई पहिलो पार्टी बनाउन्, जेनजीको माग पनि हामी सम्बोधन गर्छौँ, हामीले नोट अफ डिसेन्ट लेखेको प्रत्यक्ष निर्वाचित कार्यकारी पनि अब आउने निर्वाचनमा 21को होइन कि त्यसपछिको निर्वाचनमा यसलाई हामी लागू गर्छौँ, तर हामीलाई चाहिँ पहिलो बनाउनुहोस् भनेर उहाँहरू हिँडिराख्नु भएको छ।
जनतालाई ढाँटेर हुन्छ? कति ढाँट्ने?
तपाईँहरू होइन होइन अहिले हुनुपर्छ भनेको एकैचोटि त हुँदैन, त्यो त प्रोसेस हुन्छ नि सर, लोकतन्त्र हो नि।
यो यसो हुन्छ क्या, अघि नै पनि मैले भने, कहिलेकाहीँ त्यो चिजलाई तुहाउनको निम्ति, त्यसलाई सिद्ध्याउनको निम्ति, त्यसलाई त्यो ध्वस्त पार्नको निम्ति त्यो मुद्दा च्यापेर अनि त्यसलाई ध्वस्त पार्ने काम हुन्छ। अहिले उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख या प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको जो कुरा गरिराख्नु भएको छ त्यो बनाउनुको निम्ति होइन कि। अहिले संविधान संशोधन हुन्छ, यो व्यवस्थामा तपाईँको अहिले संविधान संशोधन गर्न 2/3 चाहिन्छ नि, 2/3 नभए संविधान संशोधन हुन्छ, गरेर देखायो भने। त्यस कारणले अब तपाईँको चुनावमा होइन, सर्वपक्षीय संयुक्त सरकार बनाउनुपर्छ र चाहिँ तपाईँको गोलमेज सम्मेलन मार्फत सर्वपक्षीय संयुक्त सरकार बनाउने र सर्वपक्षीय संयुक्त सरकारले तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश या कोही चाहिँ पूर्व न्यायाधीशको नेतृत्वमा एउटा संविधानलाई पुनर्लेखन गर्ने एउटा आयोग निर्माण गर्ने र आयोग बनाएर त्यो आयोग मार्फत के के कुराहरू चाहिँ तपाईँको मानव यो संविधानमा भएका ठिक कुराहरू पनि त्यसमा राख्न सकिन्छ, तर ल्याउनै पर्ने, त्यसमा समावेश गर्नुपर्ने, त्यसमा पुनर्लेखन गर्नुपर्ने र चाहिँ अनिवार्य त्यसमा चाहिँ राख्नुपर्ने विषयहरूलाई तपाईँको राखेर तपाईँको जान सकिन्छ नि, जान नसकिने होइन नि। तर यहाँ के भनिएको छ भने त्यो कुरो गरिएको छैन कि यहाँ चाहिँ चुनाव चुनाव चुनाव, चुनावले मुलुकलाई निकास दिनु पर्यो नि। चुनावले त्यो त के हो भने लुट्ने लाइसेन्स प्राप्त गर्नको निम्ति हो।
ए भनेको अहिलेको परिवेशमा चाहिँ चुनाव होइन, सबै दलहरू मिलौँ,
सर्वपक्षीय, मैले सबै सर्वदलीय पनि भनिनँ,
सबै पक्षीय, सर्वपक्षीय।
सर्वपक्षीय संयुक्त सरकार बनाउनुपर्छ। सर्वपक्षीय संयुक्त सरकार बनाउने र बनाइसके पछाडि संविधानमा कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ हामीले चेन्ज गर्नुपर्ने हो, त्यहाँ त सहमति छलफल हुन्छ नि। छलफल भइसकेपछि मुलुकलाई के गर्दा स्थिरता दिन सकिन्छ, के गर्दा मुलुकलाई सङ्कटबाट मुक्त गर्न सकिन्छ, के गर्दा सुशासन जनतालाई वास्तविक सुशासन हामीले चाहिँ दिन सक्छौँ, यो कुराप्रति जवाबदेह हुनु पर्यो। तर यो चुनावले त मुलुकलाई सुशासन पनि होइन, मुलुकलाई स्थिरता पनि होइन, मुलुकमा चाहिँ तपाईँको जनताको अधिकारको स्थापित पनि होइन। केवल आफू सत्तामा पुग्ने उहाँहरूको लडाइँ भनेको के यति मात्रै हो, पहिलो पार्टी बन्ने, प्रधानमन्त्री बन्ने। उहाँहरूको सपना प्रधानमन्त्री बन्नेदेखि अरू केही पनि छैन, प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसम्म मात्रै हो। यो चाहिँ तपाईँ एकदम प्रष्ट कुरा के हो भने उहाँहरूको यो त्यो भित्रैदेखिको चाहिँ उहाँहरूको चाहिँ त्यो चाहना भनेको फेरि प्रधानमन्त्री बन्ने, किन बन्ने उहाँहरूलाई थाहा छैन। यही हो नि त, 5 पटक मैले अघि नै पनि भने, आफू 5 पटक 4 पटक प्रधानमन्त्री बनेको छ, यी आफैलाई बिरामी हुँदा उपचार गर्ने हस्पिटल बनेको छैन। त्यस्तोले देशको चाहिँ तपाईँको नेतृत्व गर्ने, देशमा सुशासन ल्याउने, जनताको जिम्मा लिने त्यो सम्भव छ? सम्भव हुने भए अहिलेसम्म किन गरेर देखाएनन्? यो व्यवस्थाबाट किन त्यो सम्भव हुन सकेन? त्यो सम्भव नभइसके पछाडि त अब यो व्यवस्थालाई फाल्नुको त अर्को विकल्प भएन।
तर व्यवस्थाभित्र यी दलभित्र अरू पात्रहरू पनि त छन् नि, जसले काम गर्न खोजिराखेका छन्, देशलाई निकास दिन खोजिराखेका छन्, जनताले तिनलाई म्यान्डेट दिन्छन्। अनि त्यसपछि संविधान संशोधन पनि हुन्छ र जेनजीका सम्बोधन पनि, जेनजीका विषयहरू पनि सम्बोधन हुन्छन्।
तपाईँ
देशमा सुशासन ल्याउने प्रयास गरिनेछ, देशमा स्थिर सरकार बनाउने प्रयास गरिनेछ, देशले निकास पाउनेछ, यो अस्थिरताको अन्त्य हुनेछ। त्यसका लागि जनताले फ्रेस म्यान्डेट दिनुहोस्। यो त राम्रो कुरा होइन र सर।
होइन, यो व्यवस्थाले यदि त्यसो दिन्थ्यो भने त योभन्दा अगाडि नै दिइसक्थ्यो नि त, त्यो सम्भव छैन।
दिन थियो, विगत छोडिदिनुहोस् न, विगत छोडिदिनुहोस्, वर्तमान फरक भइसकेको छ कि
अब अहिले कुनै हालतमा पनि फागुन 21 गते हुने निर्वाचन भनेको मुलुकलाई सङ्कटमा लैजाने, मुलुकलाई चाहिँ जटिलतामा लैजाने, मुलुकमा चाहिँ अस्थिरता निम्त्याउने र जनतालाई फेरि चाहिँ अब अर्को महासङ्कटको भुमरीमा फसाउने बाहेक अरू केही पनि हुन्न, स्वाधीनतालाई सङ्कटमा पुर्याउने बाहेक अरू केही पनि हुन्न।
कसरी? त्यसको आधार के हो भन्नुहोस् त?
त्यसकारण त्यसको आधार के हो भने नि,
निर्वाचनमा गोप्य मतदान हुन्छ, जनताले म्यान्डेट दिन्छन्, जसले जिते पनि, किन के भएर सङ्कट हुन्छ?
होइन, अहिले जुन हामीले प्रणाली अवलम्बन गरिराखेका छौँ, यो संसदीय जुन प्रणाली हो त्यसमा पनि मिश्रित निर्वाचन प्रणाली जुन अवलम्बन गरिराखेका छौँ, यो प्रणालीमा तपाईँ लेखेर राख्नुहोस्, नेपालको सबैभन्दा कथम कदाचित चाहिँ चुनाव भइहाल्यो भने नेपालमा सबैभन्दा तपाईँको हङ पार्लियामेन्टमा पनि सबैभन्दा चाहिँ तपाईँको चाहिँ यो यस्तो स्थिति आउँछ जसले तपाईँको स्थिरता, संविधान संशोधन, मुलुकलाई निकास विकास या जेनजी आन्दोलनको सम्बोधन, जनताको अधिकार स्थापित, यो चाहिँ के हो भने नि
ए भनेको फागुन 21 को निर्वाचनमा कसैले अलि धेरै मत ल्याउला अथवा बहुमत ल्याउन हेर्ने होइन कि अहिलेको भन्दा पनि विघटित संसद भन्दा पनि अझै बढी हङ पार्लियामेन्ट हुन्छ।
हुन्छ, एकदमै हुन्छ, यो कुरो प्रश्न छ। र यस्तो अस्थिरतामा जान्छ नि तपाईँको, जानी जानी यो मुलुक ध्वस्त हुने ठाउँमा, जानी जानी महाअस्थिरतामा महासङ्कटमा मुलुकलाई हामीले लान दिने कि नदिने त? त्यसकारण हामी जिम्मेवार चाहिँ नागरिक र जिम्मेवार चाहिँ पार्टीको चाहिँ नेता कार्यकर्ता, हामी जो जो जुन जुन ठाउँमा छौँ, पत्रकारहरू चाहिँ अब जनताहरू, आम सबै बुद्धिजीवीहरू, सबै नेपाली जनता यो चुनावले मुलुकलाई निकास नदिने भइसके पछाडि यो चुनावलाई होइन, यो चुनावलाई हामीले चुनावमा जाने होइन, सबभन्दा पहिला चाहिँ मुलुकलाई निकास दिने ठाउँबाट हामीले सोचौँ, निकास दिने ठाउँमा हामी जाउँ। यो मुलुकले सब
तपाईँहरूले भनेको सर्वपक्षीय बैठक यो त कुरै निस्किया छैन। अहिले निर्वाचनको कुरा छ, सरकारले सबै दलहरूसँग छलफल गरेको छ, निर्वाचन आयोगले सेड्युलै निकालिसकेको अवस्था छ, दलहरू निर्वाचनको तयारीमा छन्, नयाँ नेतृत्वमा जाने कि पुरानै नेतृत्वमा जाने भनेर छलफल चलाइरहेका बेला माहौल त निर्वाचनतिर लक्षित छ। तपाईँहरूले निर्वाचन गर्नै हुन्न भन्नुहुन्छ, कसरी मिल्छ? तपाईँहरू त एकदम त्यो के भन्छ कर्नरमा बसेर चिच्याए जस्तो भयो, त्यो त कसैले सुन्नेवाला छैन।
हेर्नु होला, आज कसैले यो कुरो नसुन्लान् नसुन्लान्, तर सही कुरो सही हुन्छ क्या। कसैले पनि तपाईँको चाहिँ विद्रोह हुन्छ भनेर मैले निकै पटक बोल्थेँ। मान्छेहरूलाई के भ्रम थियो भने नि, कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका चाहिँ जोड्दाखेरि त 20 लाखभन्दा बढी क्याडर छन्, को आउँछ विद्रोहमा, कसले विद्रोह गर्छ, मान्छेको यही थियो नि त तर्क। धेरै ठाउँमा चाहिँ तपाईँको यस्तै तर्कहरू थिए। मैले भने जहाँ चाहिँ तपाईँको अन्याय छ, जहाँ चाहिँ तपाईँको चाहिँ पुरै लुट छ, भ्रष्टाचार छ, तस्करी छ, जनता उकुस मुकुसको स्थितिमा छन्, त्यहाँ विद्रोह कसैले रोक्न सक्दैन, त्यो नियम हो।
भयो, भइसक्यो, अब फेरि हुन्छ, अब फेरि हुन्छ।
त्यस कारणले गर्दाखेरि अब फेरि हेर्नु होला, जनताले अधिकार पाएनन् भने, साँच्चै जनताले खोजेको चाहिँ तपाईँको जुन खालको व्यवस्था स्थापित भएन भने त्यो विद्रोह कसैले रोक्न सक्दैन। हेर्नु होला, मानव यो चुनाव त गर्लान् जसो तसो, सेना लगाएर गर्लान्, जे गरेर गर्लान्, र नेपाली सेनाले पनि बुझेको छ। अब नेपाली सेना जनताको पक्षमा उभिन्छन्, यो चुनावले जनतालाई र राष्ट्रलाई निकास दिँदैन भन्ने कुरो त सबै प्रशासनिक निकायहरूले बुझेका छन्, सेनाले बुझेका छन्, प्रहरीले बुझेका छन्, कर्मचारीहरूले जो बुझेकाहरू तपाईँ यो चुनावको पक्षमा छैनन्। धेरै मान्छेहरूसँग सम्पर्क हुँदाखेरि उनीहरू के भनिराखेका छन् भने यो चुनावले मुलुकलाई थप अस्थिरतामा लैजाने बाहेक अरू केही पनि हुँदैन भन्नेमा कतिपय मान्छेहरूको चाहिँ तर्कहरू आइरहेको स्थिति छ। हामीसँग छलफल हुँदाखेरि उहाँहरूले भनिराख्नु भएको छ। त्यस कारणले यो चुनावले मुलुकलाई महासङ्कटमा लैजाने बाहेक अरू नहुने हुँदाखेरि यो चुनाव होइन।
जनता सचेत छन्, पहिले जस्तो हङ पार्लियामेन्ट पनि बनाउँदैनन्, जनता निकै सचेत भइसके। पहिलाको जस्तो गोबर गणेश जनता अहिले छैनन्, अशिक्षित जनता छैनन्।
त्यसकारण अहिलेको चुनाव अपरिहार्य हो, हुनुपर्ने थियो, 84मा हुनुपर्ने थियो, 82मा भयो। अब जनता जागेका छन्, सचेत छन्, निकास निस्कन्छ, अस्थिरता आउँदैन, स्थिरतातिर जान्छ मुलुक।
जनता हो, जनता जागेका छन्, जनता यो व्यवस्था फाल्नको निम्ति जागेका छन्, जनताले आफूले प्रत्यक्ष निर्वाचित गरेको कार्यकारी प्रमुखको निम्ति जनता जागेका छन्, जनता अधिकारको निम्ति जागेका छन्, सुशासनको निम्ति जागेका छन्, स्वाधीनताको निम्ति जागेका छन्, यो व्यवस्था फाल्नको निम्ति जागेका छन्, यो व्यवस्था पाल्नको निम्ति जनता जागेका छैनन्। यो कुरो प्रष्ट हो। त्यस कारणले गर्दाखेरि यो चुनाव कुनै हालतमा पनि यो चुनाव असफल चाहिँ गराउनुपर्छ, यो चुनाव हुन दिनु हुन्न। यसलाई चाहिँ तपाईँको हुन दिनु भनेको मुलुकमा थप चाहिँ सङ्कट आउनु हो।
जनताले सपोर्ट गर्न पर्यो नि, पर्नु न, त्यसो भए दिनै हुन्न।
जेनजी
के गर्नुहुन्छ?
दिनु हुन्न, जनताले दिनु हुँदैन भन्ने कुरा हो।
दिन्छ त जनताले।
यदि चुनाव भयो भने थप सङ्कट आउँछ, त्यो सङ्कट महासङ्कट आउँछ।
तपाईँहरूले स्ट्राटेजी खेलेको, साइकोलोजी गेम खेल्न खोजेको पोलिटिक्समा महासङ्कट आउँछ, महासङ्कट आउँछ, के सङ्कट आउँछ?
हामी त्यसो गर्दैनौँ।
देश त यही त छ त।
हेर्नु होला तपाईँको आज योभन्दा सङ्कट के हुनेहरू, जनताको जीवन, आज चाहिँ मुलुकको अवस्था, मान्छेका चाहिँ तपाईँको दैनिकी आज कति सङ्कटमा छ।
जनताको मनमा डर फैलाउन खोज्या तपाईँहरू,
होइन, डर होइन, हामीले वास्तविक भन्दैछौँ। हामीले जनतालाई
देशलाई निकास दिन खोज्ने एउटा पक्ष, दलहरू सबै मिल्ने, अनि तपाईँहरू फेरि अर्को पक्ष भएर हुँदैन, महासङ्कटमा जान्छ, त्रास दिन खोजेको।
हिजो पनि दलहरू त मिलेका थिए, दलहरू किन मिलेका थिए? हिजो पनि लुट्नकै निम्ति मिलेका थिए, अहिले पनि लुट्नकै निम्ति मिलेका हुन्, यो कुरो प्रष्ट हो। त्यस कारणले यो चुनावले मुलुकलाई महासङ्कटमा लैजाने हुँदा आम सबै देशभक्तहरू, सबै प्रगतिशीलहरू, सबै बुद्धिजीवीहरू, सबै पत्रकारहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो चुनाव कुनै हालतमा पनि यो चुनावले मुलुकलाई निकास नदिने हुँदा यो चुनावलाई हामीले के गरौँ, सशक्त ढङ्गले बहिष्कार गरौँ र साँच्चै सर्वपक्षीय सरकार बनाऊ, सर्वपक्षीय सरकार मार्फत संविधान पुनर्लेखन गरौँ र जनताको पक्षमा संविधान बनाऊ र हामी चुनावमा जाउँ। त्यसपछि जाउँ न प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावमा जाउँ।
तपाईँहरू पनि जानुहुन्छ त्यसपछि?
होइन, हामीले उठाएका मुद्दा पुरा भएपछि हामी गइहाल्छौँ, हामी किन नजाने?
भनेको प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ जानुहुन्छ भने।
होइन होइन, हामी किनभने जनताका मुद्दाहरू, हाम्रो मुद्दा भनेको त जनताको मुद्दा हो नि, राष्ट्रको मुद्दा हो नि। यदि जनताले मुक्ति पाउँछन्, राष्ट्रले निकास पाउँछ, जनताको अधिकार सुनिश्चित हुन्छ भने हामी चुप लाएर किन बस्छौँ? हामी त जनताको मान्छे हो, जे गर्दा राष्ट्र र जनताको हित गर्छ हामी त्यही गर्ने हो र त्यसले मात्रै राष्ट्र र जनतालाई हित हुने हुँदाखेरि हामी जान्छौँ।
पर्खनुहोस् न, अहिले गर्दा त तपाईँहरूको मनमा लाग्यो अहिले हित हुँदैन राष्ट्रको हित, सबैलाई लागेको छ अहिलेको परिवेशले, यो अहिले जुन माहौल बनेको छ यसले जनताको लागि हित गर्छ भनेको छ, तपाईँहरू हुँदैन भन्नुहुन्छ भनेको तपाईँहरू न्यु खोज्ने र पसल थापेर सानो सानो पसल राखेर बसेको दलहरू चाहिँ उफ्रिरहँदाखेरि चाहिँ जनताले विश्वास गर्छन् र तपाईँका कुरामा?
त्यसपछि बिल्कुलै हुँदैन, बिल्कुलै हुँदैन। यो मुद्दा यसो हुन्छ, आज तत्काल विश्वास नगर्न सक्छन्, तर भोलि सत्य त सत्य हुन्छ नि। जहिले पनि सत्य कुरो सत्य हुन्छ क्या, समयले पुष्टि गर्छ। हिजो हामीले भनेका कुरा विश्वास गर्दैनथे, पछि पुष्टि भयो, पुष्टि भयो नि।
सर यो कलियुग हो, यो कलियुग हो, यो कलियुग हो सर।
जुनसुकै युग भए पनि एउटा कुरा के हो भने नि, एउटा कुरा सत्य चाहिँ के हो भने जहाँ जनता उत्पीडनमा, अन्यायमा, शोषणमा भइरहेछन् र राष्ट्र स्वाधीन हुँदैन, तहाँ र त्यति बेलासम्म अन्तत तपाईँको विद्रोह कसैले रोकेर रोकिनेवाला छैन, आन्दोलन कसैले रोकेर रोकिनेवाला छैन। त्यस कारणले आज यो चुनाव हुनु भनेको शहीदमाथि चाहिँ घात हुनु हो, त्योभन्दा बाहेक अरू केही हुन्न। किनकि उसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ तपाईँको मुद्दा उसले उठाएको, त्यो मुद्दामा ऊ शहीद भएको छ। अनि त्यो शहीदमाथि घात गर्छन्, अपराध गर्छन्, राष्ट्र जनतामाथि घात गर्छन् भने तपाईँको अरू के भन्ने? भोलि हेर्नु होला, आज सानो भोलि ठुलो हुन्छ, आज ठुलो भोलि सानो हुन्छ। हाम्रो मुद्दा हेर्नु होला, सर्वपक्षीय सरकार नबनिकन यो मुलुक अगाडि बढ्न सक्दैन र मुलुकमा सुशासन पनि आउँदैन र साँच्चै जनताको लोकतन्त्र स्थापित गर्नको निम्ति जनताले प्रत्यक्ष निर्वाचित गरेको कार्यकारी प्रमुखको व्यवस्था या प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा हामी नगइकन, शिक्षा र स्वास्थ्यको जिम्मा पूर्ण रूपमा राज्यले लिने त्यस्तो मेकानिजम नबनाइकन र समग्र भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने त्यस्तो खालको चाहिँ हामीले चाहिँ व्यवस्था चाहिँ निर्माण नगरिकन र ती सबै भ्रष्टहरूको सम्पत्ति जफल गर्ने त्यस्तो खालको मेकानिजम नबनाइकन अहिलेकै यही व्यवस्थामा चुनाव गरेर त्यसपछि मुलुकमा सुशासन समृद्धि ल्याउँछु भन्नु भनेको केवल तपाईँको एउटा भनाइ छ नि, हामी बकाइनाको बोट रोपेर अनि स्याउको फलको अपेक्षा गर्नु बाहेक अरू केही पनि हुँदैन। यो व्यवस्थाले मुलुकलाई सुशासन समृद्धि दिन्थ्यो, जनतालाई अधिकार दिन्थ्यो र मुलुकलाई स्वाधीन बनाउँथ्यो भने योभन्दा अगाडि नै भइसक्थ्यो। र अगाडि नै तपाईँको जनता साँच्चै चाहिँ यो मुलुकमा एउटा समृद्ध मुलुकको नागरिक भएर बस्ने त्यो परिस्थिति बन्थ्यो र त्यो हुँदैन भन्ने प्रमाणित भइसकेको छ। 48 सालदेखि यहाँसम्म आइपुग्दाखेरि त्यो पुष्टि भइसकेको छ।
मैले बुझिसकेँ। अब त्यसो भए मलाई बताउनुहोस्, अब तपाईँहरूले गर्नुहुन्छ के? दलहरू निर्वाचनमा होमिन खोजिराखेका छन्, सरकार निर्वाचनमा होमिन खोजिराखेका छन्, तपाईँहरूले नगर्नुहोस् नगर्नुहोस् भनेर अब जनता मान्नेवाला छैन, अगाडि बढिसकेको अवस्था छ। अब गर्नुहुन्छ के तपाईँहरू?
जनता अगाडि बढेका छैनन् र चाहिँ यी दलका नेताहरू आफू प्रधानमन्त्री कसरी बन्न सकिन्छ भनेर उनीहरू त्यो ढङ्गबाट उनीहरू लागिराखेका छन्।
दलहरू त बढे नि, त्यो एउटा पाटो भयो। अब तपाईँहरूको भूमिका के हो?
र अब हामी के गर्छौँ भने जिम्मेवार राजनीतिक पार्टीको हैसियतले हामीले सम्बन्धित
यो राजनीतिक पार्टी निर्वाचन आयोगमा दर्ता छ कि छैन?
होइन, हामीले निर्वाचनमा नजाने भएपछि हामी किन निर्वाचन आयोगमा दर्ता गर्ने?
त्यसो भए तपाईँहरू पार्टी किन त फेरि?
होइन, निर्वाचन आयोगमा चाहिँ दर्ता गर्दैमा भइहाल्ने भन्ने हुँदैन।
जनतासँग जान पनि डराउने, पार्टीको नाम राख्नु भएको छ।
किन डराउने? होइन, हामी किन डराउँछौँ जनतासँग जान? जनताको बिचमा छौँ हामी।
ओके, ए
हामी निर्वाचनमा जब हामी जान्थ्यौँ भने नै निर्वाचनमा चाहिँ निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने कुरा हुन्थ्यो।
त्यसो भए यो स्वतन्त्रताको कुरा छ, तपाईँहरू स्वतन्त्र हिँड्न पाउनुभयो, जनताकोमा जान पाउनुभयो, अब गर्नुहुन्छ के तपाईँहरू? गर्नुहुन्छ के त?
हामी के गर्छौँ भने नेपाली जनतालाई अपिल गर्छौँ, यो चुनावबाट मुलुकले निकास पाउँदैन, जेनजी आन्दोलनमा पनि न्याय हुँदैन।
यो त अघिदेखि भनिसक्नुभयो कि त्यसपछिको फर्दर
हामी अहिले तत्काललाई हामी चुनाव बहिष्कार गर्छौँ, चुनावमा जाँदैनौँ।
भनेको बहिष्कार मात्रै गर्नुभएको छ।
हामी चुनावमा
यत्रा दलमा, यो यत्रो दलमा तपाईँहरूले बहिष्कार गरेर निर्वाचन नहुने हो र?
निर्वाचन होला निर्वाचन, तर त्यो निर्वाचनले निकास दिनेवाला छैन। र हाम्रो मुद्दा राष्ट्रिय मुद्दा बन्ने छ। हेर्नु होला, जब चाहिँ निकास पाउँदैन मुलुकले त्यसपछि यो चुनाव गर्नु हुँदैन भनेर जसले त्यसको अगुवाई गरेको छ, तपाईँको त्यो मुद्दा त राष्ट्रिय मुद्दा बन्छ नि, कसैले रोक्न सक्छ?
भनेको चुनावमा नजाउँ, चुनाव गर्नु हुँदैन, चुनाव धोका हुँदैछ, महासङ्कटमा छ। तपाईँ कम्युनिस्ट समाजवादी पार्टी नेपालको संयोजक हुनुहुन्छ, यससँग सँगै यो हातमा हात मिलाउने अरू दल पनि हुनुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्छ?
होइन, हामी अब जो जो चुनाव, यो चुनावले मुलुकलाई निकास दिँदैन र त्यसकारण चुनावमा जानु हुँदैन र चुनावलाई बहिष्कार गर्नुपर्छ या अवज्ञा गर्नुपर्छ भन्ने जो जो चाहिँ पार्टीहरू, दलहरू, व्यक्तिहरू जो जो चाहिँ यो मुद्दामा आउँछन्, उनीहरू यो मुद्दामा चाहिँ तपाईँको सहकार्य गर्न तयार हुन्छन्, उनीहरूलाई हामी सँगै लिएर जान्छौँ। र हामी जिम्मेवार चाहिँ एउटा राजनीतिक पार्टीको हैसियतले नै मुलुकलाई निकास दिनु छ, मुलुकलाई सङ्कटको भुमरीमा फस्न दिनुहुन्न। हामीले चाहिँ के हो भने मुलुकलाई कुनै पनि ढङ्गबाट चाहिँ अस्थिरतामा लान दिने त्यो परिस्थिति बन्न दिनु हुँदैन। हामीले मुलुकलाई,
आफ्नै दल सङ्कटको भुमरीमा आफै अस्थिर, अनि तपाईँहरूले चाहिँ हामी सङ्कटको भुमरीमा लैजान्नौँ भनेर चाहिँ जनताले विश्वास गर्ला र?
हामी कहाँ अस्थिर छौँ? हामी अस्थिर छैनौँ। हामी प्रश्न के छौँ भने अहिले चुनाव होइन, अहिले सर्वपक्षीय संयुक्त सरकार निर्माण गर्नुपर्छ, त्यसपछि संविधानलाई पुनर्लेखन गर्नुपर्छ, संविधानमा कहाँ कहाँ के के सच्याउनुपर्छ त्यो चिज सच्याउनुपर्छ र सच्याइसके पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको जब त्यहाँ चाहिँ हामी व्यवस्था गर्छौँ त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको चुनावमा जानुपर्छ।
त्यसो भए एमाले भनेको र संसद पुनर्स्थापनाका लागि अदालतमा दिएको मुद्दा र तपाईँहरूको कुरा त एउटै छ त।
होइन, एमालेको आफ्नो कुरा भए, उनीहरूको के भयो भने संसद पुनर्स्थापना गरेर त्यसपछि चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने उसमा भए।
संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राखे भए पनि, जे राखे पनि एक दिन संसद बोलाएर विघटित संसदलाई पुनर्स्थापित गरौँ, त्यसपछि चाहिँ निर्वाचनमा जाउँ। र तपाईँको कुरा पनि त सर्वपक्षीय भन्दा पनि उहाँहरूको कुरासँग ट्याक्कै मिल्यो नि त।
होइन, चुनाव यो संसद पुनर्स्थापना गरे पनि तपाईँको त्यहाँ संविधान संशोधन गर्नेवाला छैन। हेर्नुहोस् है, उनीहरूलाई संविधान संशोधन गर्नु नै छैन, उनीहरू त्यो चाहँदैनन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहँदैनन्, नम्बर 1 चाहँदैनन्।
यो त तपाईँहरूको अनुमान हो, चाहँदैनन्, तर जेनजीले अलिकता बुद्धि फिराइदिएछ छ, उहाँहरू त्योतिर गइराख्नु भएको छ, जेनजीका मागहरू जायज छन् भनिराख्नु भएको छ, अनि चाहँदैनन् भन्न मिल्छ त?
होइन, आज भएको के हो भने नि, भन्नको निम्ति त्यो भन्न उहाँहरूलाई बाध्य छ कि, तर जेनजीप्रति उहाँहरू इमान्दार हुनुहुन्न। यदि इमान्दार हुनुहुन्थ्यो र जवाबदेह हुनुहुन्थ्यो भने जेनजी आन्दोलनलाई, विद्रोहलाई अहिले पनि विद्रोहको रूपमा तपाईँको चाहिँ स्वीकार्न सकिराखेका छैनन्। अहिले त के हो भने मान्छेहरूलाई त्यो भन्नु परेको छ के, त्यो भन्नको निम्ति भयो भने भनिदिनु परेको छ, त्यति मात्रै हो। तर अन्तर मनदेखि उनीहरू त्यो ढङ्गबाट चाहिँ उनीहरूले त्यसलाई स्वीकारेको कसैले पनि स्वीकारेको छैनन्। र मूल कुरा के हो भने नि, सारो त सर्वपक्षीय संयुक्त सरकार बनाएर नगइकन र संविधानलाई चाहिँ चेन्ज नगरिकन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख को प्रणालीमा हामी नगइकन या प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगइकन मुलुक स्थिरतातिर जान सक्दैन, सुशासन सम्भव छैन, जनताको अधिकार सम्भव छैन।
ओके, यति मजाले, ओके गजुरेलजी, यति मजाले कुरा गर्नुभयो, कम्युनिस्ट समाजवादी पार्टी नेपालको संयोजक हुनुहुन्छ, मा दर्शकहरूलाई पनि थाहा हुनु पर्यो नि त यो पार्टीको सङ्गठनात्मक संरचना कस्तो छ, यसको राजनीतिक उद्देश्य के हो, यसको सिद्धान्त के हो, तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ, यो पार्टी कहाँ कहाँसम्म फैलिएको छ। अन्त्यमा आम दर्शकलाई बताइदिनुहोस् त, यति राम्रा कुरा गर्दै गर्दा तपाईँको पार्टीको सङ्गठनात्मक संरचना, तपाईँहरूको मूल सिद्धान्त र तपाईँहरूको जुन विस्तार, पार्टीको विस्तार कस्तो छ, बेस कस्तो छ भन्न खोजे
हामी अहिले हो, हामीले मूलत
सर्टकटमा है।
एकदम मुद्दाको आधारमा पार्टी बन्छ, एजेन्डाको आधारमा पार्टी बन्छ। त्यसो हुँदाखेरि अहिलेको यो प्रणालीले मुलुक अगाडि बढ्न सक्दैन भन्ने भइसके पछाडि समाजवादी गणतन्त्रमा जानुपर्छ र समाजवादी गणतन्त्र मार्फत चाहिँ हामीले जनताका अधिकारहरू हामीले स्थापित गर्ने किसिमले हामी जानुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी जानुपर्छ, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा हामी जानुपर्छ र सुशासन समृद्धिको निम्ति चाहिँ तपाईँको हामीले समाजवादी गणतन्त्र स्थापना नगरिकन त्यो ल्याउन सक्दैनौँ। त्यसले गर्दाखेरि मूल मर्म भनेको अबको विकल्प भनेको समाजवादी गणतन्त्र, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नै हो। हामीले जनतालाई यही कुरो भन्दै आइराखेका पनि छौँ र अहिले हाम्रो चाहिँ सङ्गठन विस्तार जुन हामीले त त्यति धेरै भएको छैन, हामीले चाहिँ छोटै समयमा पनि जनताको बिचमा यो पार्टी स्थापित छ, जनताहरू पार्टीमा सङ्गठित हुने क्रम बढेर गइराखेका छ।
भनेको कति ठाउँमा छ, कति जिल्लामा छ, कस्तो संरचनामा छ, तपाईँहरूको बेस कहाँनिर छ, सबैभन्दा राम्रो बेस कुन जिल्लामा छ, अलिकता बताउनुहोस् न।
हामीले मूलत तराईका जिल्लाहरूमा हाम्रो राम्रो आधार छ र हामीले अहिले जनताका मुद्दाहरू, अब अहिले त मान्छेहरू एउटा ढङ्गबाट चाहिँ चुनावलाई बहिष्कार गर्ने कि या चुनावलाई उपयोग गर्ने या चुनावमा जाने भन्नेमा मान्छेहरू अलि बढी केन्द्रित भएको स्थिति छ र हामीले अहिले चुनावलाई बहिष्कार गरेर जानुपर्छ भन्ने सन्दर्भमै हामी केन्द्रित छौँ र हाम्रा आम पङ्क्तिलाई हामी त्यसकै निम्ति हामी उतार्छौँ र चुनावलाई बहिष्कारको निम्ति हामी उतार्छौँ। र समग्र रूपमा हामीले किनभने कतिपय आन्तरिक विषयवस्तुहरू जस्ता मान्छेका विभिन्न खालका अहिले त कस्तो चाहिँ स्थिति छ भने कहाँ मार्फत चाहिँ कहाँ छिर्न सकिन्छ र कसरी चाहिँ आफ्ना स्वार्थहरू पुरा गर्न सकिन्छ भन्ने विभिन्न राजनीतिक पार्टीहरूका त यो खालका गतिविधिहरू छन्। किनभने उनीहरूलाई त भोट बढाउनु छ, चुनावमा एक भोट भए पनि बढाउन सकियो भने तपाईँको चाहिँ त्यहाँ आफू केही गर्न सकिन्छ भन्ने छ।
त्यसो भए यो पार्टीमा को को हुनुहुन्छ तपाईँहरू?
होइन, यो पार्टीमा हामीसँग हाम्रो चाहिँ राम्रो टिम छ, एउटा चाहिँ सशक्त ढङ्गले पहल लिन सक्ने त्यो चाहिँ कमिटी छ, केन्द्रीय समिति छ, ब्युरो स्तरका कमिटीहरू छन्, जिल्ला कमिटीहरू छन् र तल सेल कमिटीसम्म चाहिँ हाम्रा ती संरचनाहरू छन्। र हामी यसलाई के गरिराखेका छौँ भने हामी यसलाई जनताको बिचमा हामी यसलाई स्थापित गरेर यसलाई विस्तार गरेर हामी अगाडि बढिराखेका छौँ।
जनताको लागि विश्वास दिन, जनतासँग स्थापित हुन तपाईँहरूले अहिले के के गरिराख्नु भएको छ?
हामीले जनताका आधारभूत समस्याहरू, मूलत जनता कतिपय सामाजिक न्यायका मुद्दाहरू पनि छन्, कतिपय जनताका समस्याहरू पनि छन्, कतिपय राष्ट्रका यी चाहिँ समस्याहरू छन्। यी समग्र विषयलाई लिएर हामी
छोडिदिनुहोस्, जनतालाई विश्वास दिलाउन तपाईँहरूको भूमिका, तपाईँहरूले अहिले खेलेको भूमिका के छ, मलाई यो यो गरेका छौँ भन्नुहोस् त।
मूलत आज जनता जसरी चाहिँ हरेक समस्याबाट, त्यो चाहिँ मिटर ब्याजबाट हो पीडित होस्, सहकारीबाट पीडित होस्, लघुवित्तबाट पीडित होस्, हामीले जनतासँग सँगै भएर जनताका त्यहाँका समस्याहरू, स्थानीय स्तरका समस्याहरू, हरेक प्रकारका ती चाहिँ खानेपानीका समस्या हुन्, ती चाहिँ यहाँ चाहिँ बाटोघाटोका समस्या होस्, ती चाहिँ बिजुलीका समस्याहरू हुन्, ती चाहिँ मिटर ब्याजका समस्याहरू हुन्, ती चाहिँ लघुवित्तका समस्याहरू हुन्, ती भूमिहीन किसानहरूका समस्या हुन्, ती सुकुम्बासीका समस्याहरू हुन्।
त्यही त, के गर्नु भएको छ, के गर्नु भएको छ?
स्थानीय स्तरमा जनताका जहाँ जहाँ ती समस्याहरू छन् ती समस्याहरूसँग चाहिँ हामीले जनतासँगै रहेर जनताका समस्याहरूलाई हामीले समाधानको निम्ति हामीले आफ्नो ठाउँबाट त्यो भूमिका निर्वाह गरिरहेका छौँ।
समाधान भएको छ
कतिपय समाधान भएको छ, कतिपय सङ्घर्ष निरन्तर अगाडि बढिरहेको छ। त्यो त सङ्घर्ष गर्ने हो, सङ्घर्ष चाहिँ तपाईँको जनतासँगै रहेर जनतासँग
भनेको पार्टी यो स्थापना भयो कहिले?
हामीले यसलाई जेठमा स्थापना गऱ्यौँ।
भनेको जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 7 महिना। यो 7 महिनामा तपाईँहरूले गरेको, यो पार्टीले गरेको उल्लेख्य काम के छ?
हामीले मूलत अब जनतालाई एउटा त जागरण पैदा गर्ने कुरा रह्यो, हाम्रा मुद्दाहरू लिएर जाने कुरा रह्यो, हामीले त्यो गरेका छौँ, हामी गरेका छौँ।
कुन कुन ठाउँमा जागरण पैदा गर्नुभयो?
हामीले पूर्वदेखि पश्चिमसम्म हामीले मार्च पनि गऱ्यौँ, त्योभन्दा अलि अगाडि हामीले मार्च गरेका थियौँ।
कतिजनाको टिम त्यो त आउँदै आएन समाचारमा, जनताले थाहै पाएनन्।
होइन, यसो हुन्छ, समाचारमा कति चिजहरू स्थानीय समाचारमा मात्रै आउलान्, कति चाहिँ तपाईँको राष्ट्रिय समाचारमा नआउनु पनि सक्लान्। र हाम्रो अब कतिपय चाहिँ अब मिडियालाई भन्दाखेरि चाहिँ अब आरोप लगाए जस्तो हुन्छ र कतिपय पत्रकारिताको आफ्नो धर्मभित्र रहेर या पत्रकारिताको रुल्सभित्र रहेर पत्रकारिता नभएका पनि छैनन्, होइन। एक प्रकारले भन्यो भनेदेखि त
भनेको त्यो पूर्वदेखि पश्चिमसम्मको मार्च पासमा कतिको सहभागिता थियो?
होइन, जनताको उल्लेख्य त्यहाँ चाहिँ एउटा खालको चाहिँ त्यहाँ सहभागिता रह्यो कतिपय ठाउँहरूमा है, र कतिपय सन्दर्भमा चाहिँ त्यहाँ जनताका समस्याहरूसँग हामी त्यहाँ चाहिँ सँगै रहेर हामीले त्यहाँ कामहरू गऱ्यौँ। र साथसाथै त्यस पछाडि पनि अहिले हामीले स्थानीय स्तरमा कतिपय स्थानीय स्तरमा भएका ती चाहिँ राष्ट्रिय मिडियाहरूले त्यो नभन्न पनि सक्छन्। र अर्को त हाम्रो भन्ने भन्दा पनि अहिले जस्तो मानौ अहिले जनता अहिले के छ त भन्नु होला भने उनीहरू चाहिँ अब जनताका काम र जनताका गतिविधिहरू जनताका समस्या भन्ने भन्दा पनि कतिपय चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ चाहिँ आफ्ना स्वार्थहरू चाहिँ पुरा हुन्छन् त्यतातिर लाग्ने पनि राष्ट्रिय मिडियाका ती कामहरू ती गतिविधिहरू पनि देखिन्छ। र भन्दाखेरि हामीले आरोप लगाए जस्तो पर्छ उहाँहरूलाई। तर सार कुरा के हो भने कतिपय जनताको मिडिया बन्न सकेको छैन, जनताका समस्यालाई चाहिँ तपाईँको लिएर उनीहरूले त्यो ढङ्गबाट प्रसारण गर्न सकेका स्थितिहरू छैनन्। त्यस कारणले हामीले त के हो भने हामी जनताका मान्छे, जनताको पार्टी भएको कारणले हामी जनतासँगै छौँ, जनतासँगै हुन्छौँ, जनतासँगै जान्छौँ र जनताका जहाँ जहाँ जे जे समस्याहरू छन् त्यो समस्यामा जनताहरूसँगै रहेर हामी सङ्घर्ष गर्छौँ। कतिपय ती सङ्घर्ष मार्फत समस्याहरू समाधान हुन्छन् र कतिपय चाहिँ तपाईँको त्यसलाई थप अझ सङ्घर्षलाई अगाडि बढाउनु पर्ने हुन्छ। र मूलत हामी जनताको पार्टी भएको हिसाबले जनतासँगै हुन्छौँ, जनतासँगै छौँ, जनताको समस्यासँग सँगै रहेर अगाडि बढ्छौँ र हाम्रो जनता बाहेक त अरू त हाम्रो शक्ति हुने कुरो भएन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, हाम्रो विषयवस्तु राख्ने चाहिँ अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कम्युनिस्ट समाजवादी पार्टी नेपालका संयोजक हरिकृष्ण गजुरेल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।